नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसदद्वय माया राई र मोहन बहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका छन्। शनिबार बानेश्वरमा बसेको संसदीय दलको बैठकमा सभापति देउवाले निलम्बित सांसदद्वय राई र बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका हुन्। पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार राई र बस्नेत पक्राउ परेको बारेमा सांसदहरूले आवाज उठाएको र सभापति देउवाले जवाब दिएको बताएका छन्। सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण गराएको घिमिरेको भनाइरहेको छ। साथै घिमिरेले माओवादी केन्द्रसँग गठबन्धन गरेर जाने बारेमा कुनै एजेन्डा नरहेको पनि प्रश्न पारेका छन्। कोशी प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। बजेट अर्थात् सातौं अधिवेशनको पहिलो बैठक दिउँसो 2 बजेबाट विराटनगर स्थित सभा हलमा सुरु हुने प्रदेश सभाका कार्यवाहक सचिव गौतम राज अमात्याले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा कोशी प्रदेश प्रमुख परशुराम खापुङको कार्यालयबाट प्राप्त पत्रबारे सदनमा जानकारी गराइनेछ। त्यसैगरी बैठकको सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलले आफ्नो धारणा राख्ने कार्यसूची तय गरिएको छ। प्रदेश सभा सचिवालयका अनुसार बैठकमा सरकारले ल्याएको प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2082 सभामा टेबल हुनेछन्। चालु प्रदेश सभा बैठकमा प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने पनि बताइएको छ। काठमाडौँमा शुक्रबारदेखि जारी सगरमाथा संवाद आज समापन हुँदैछ। जलवायु परिवर्तनबाट सिर्जित समस्या विश्व समुदायलाई महसुस गराउने मुख्य उद्देश्यले काठमाडौँमा पहिलो पटक 3 दिने सगरमाथा संवाद आयोजना भएको हो। जलवायु न्यायको कार्य तथा वित्तीय चुनौती विषय उच्च स्तरीय कार्यक्रमपछि आज काठमाडौँमा घोषणापत्र जारी हुने भएको छ। समापन सत्र सम्पन्न भएपछि सगरमाथा संवाद पनि औपचारिक रूपमा समापन गरिने भएको छ। सगरमाथा संवादमा विभिन्न 12 विषयका समानान्तर सत्र सम्पन्न भइसकेका छन्। उद्घाटन समारोहपछि हिम नदीहरूको संरक्षणका लागि 1.5 डिग्री तापक्रम सीमित गर्नुपर्ने आवश्यकता, उच्च भूभागदेखि टापुसम्मको सम्बन्ध, खाद्य सुरक्षा र जलवायु उत्थानशील कृषि, हिमाली समुदायको नेतृत्वमा जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी पहल लगायतका विषयमा समानान्तर सत्र सम्पन्न भएका हुन्। सम्मेलनमा विभिन्न देशका 175 विदेशी पाहुनासहित 350 जना भन्दा धेरै विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिले आज प्रतिवेदन बुझाउने भएको छ। समितिको आज दिउँसो 3:30 बजे बस्ने बैठकमा उपसमितिले आफ्नो प्रतिवेदन बुझाउन लागेको हो। विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्दै सहमति गरेर प्रतिवेदन बुझाउन समितिले छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। दफावार छलफल गर्दै उपसमितिले प्रतिवेदन तयार पारेको थियो। त्यसका लागि उपसमितिलाई थप 10 दिनको समय दिएको थियो। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन नसकेका विषयहरूलाई थाती राख्दै उपसमितिले प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदनमाथि समितिमा छलफल हुने भएको छ। छलफलपछि आवश्यक थप खट गरेर विधेयक संसदमा पेश गरिने भएको छ। आगामी असार 15 गते प्रतिनिधि सभामा पेश गर्ने यसअघि नै सहमति भएको छ। विद्यालय शिक्षा विधेयकमा चर्चित र धेरैको चासो रहेको सबैजसो बुँदामा सहमति जुटेको बताइएको छ। उपसमितिले करिब 3 महिना लगाएर सहमति जुटाएको पनि बताएको छ। यता सुदूरपश्चिम प्रदेश सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारीबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै स्थानीय तहका कर्मचारीले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। प्रदेश सरकारले मन्त्री परिषदबाट स्वीकृत भएर प्रदेश सभामा पेश भइसकेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अविलम्ब जारी गर्ने प्रतिबद्धता बनाएको छ। सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका वार्ता समिति संयोजक सुरेन्द्र बहादुर पाल र स्थानीय तह कर्मचारी प्रदेश संघर्ष समितिका तर्फबाट संयोजक छलक बहादुर दौल्यात समेतका प्रतिनिधिबीच 5 बुँदे सहमति भएको छ। सरकारले 11 जेठमा बस्ने प्रदेशसभाको बजेट अधिवेशनको पहिलो बैठकको कार्यसूचीमा पहिलो प्रस्ताव सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राख्ने सहमति भएको छ। यस्तै कर्मचारीले सबै आन्दोलनका कार्यक्रम फिर्ता गरेर आफ्नो स्थानीय तह तथा कार्यक्षेत्रमा गएर काम गर्ने सहमति पत्रमा उल्लेख भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको बताएको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले बताएको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै ठाउँमा मेघगर्जन चट्याङसहित पानी पर्ने र केही ठाउँमा हावाहुरीको सम्भावना रहेको महाशाखाको भनाइरहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी तराई भूभागका थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनी प्रणाली अझै केही दिन रहने महाशाखाले बताएको छ। देशमा हाल पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको बताइएको छ। गत साता शेयर बजारको आकार कुल बजार पुँजीकरण करिब 2.75 अर्ब रुपियाँले खुम्चिएको छ। सातामा सबै कारोबारको दिन नेप्से घटेपछि कुल बजार पुँजीकरणमा पनि कमी आएको छ। यसैलाई शेयर बजारको आकार घटेको रूपमा विश्लेषण गरिएको छ। गत साता 4 दिन शेयर कारोबार भएकोमा सबै दिन नेप्से घटेको थियो। नेप्से घटेसँगै यो अवधिमा कुल बजार पुँजीकरण 82 अर्ब 83 करोड 14 लाख रुपियाँले घटेको छ। अघिल्लो बिहिबार 44 खर्ब 27 अर्ब 53 करोड रुपियाँ रहेको कुल बजार पुँजीकरण गत बिहिबार 43 खर्ब 44 अर्ब 70 करोड रुपियाँमा कायम भएको छ। यसले सो अवधिमा नेप्से करिब 2.75 अर्बले खुम्चिएको देखाउँछ। कुल सूचीकृत शेयरलाई सोही दिनको शेयर मूल्यले गुणा गरेर कुल बजार पुँजीकरण गणना गरिन्छ। गत साता शेयर कारोबार मापक नेप्से परिसूचक 49.79 अङ्कले घटेको छ। अमेरिकाका दुई राज्य मिसौरी र केन्टोकीमा आएको आँधीका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ। आँधीका कारण दुवै राज्यमा गरी कम्तीमा 2 लाख भन्दा बढी जनसंख्या विद्युतविहीन बनेका छन्। केन्टोकीका गभर्नर यान्डी पेसाईले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै आँधीका कारण केन्टोकीमा 18 जनाको मृत्यु भएको र मिसौरीमा 7 जनाको मृत्यु भएको जानकारी दिएका छन्। केन्टोकीको दक्षिण पूर्वमा रहेको लरेल काउन्टीमा स्थानीय समयअनुसार शनिबार बिहान आँधी आएको थियो। अधिकारीहरूले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। मिसौरीका अधिकारीहरूले शुक्रबारको आँधी बेरीका कारण 5000 भन्दा बढी भवनमा क्षति पुगेको बताएका छन्। क्षतिग्रस्त घरका छाना उडेका छन् भने विद्युत सेवा अवरुद्ध भएको छ। सेन्ट लुइसमा करिब 1 लाख घरहरू विद्युत कटौतीका कारण प्रभावित भएका छन्। हावाहुरीले बढी प्रभावित पारेका स्थानहरूमा घर घरमा गएर निरीक्षण भइरहेको पनि अग्नि नियन्त्रण विभागले बताएको छ। यता इजरायली सेनाले आइतबार बिहान सबेरै गाजामा गरेको आक्रमणमा कम्तीमा 72 जना प्यालेस्टाइनीको ज्यान गएको छ। मारिनेहरूमध्ये 36 जना गाजाको दक्षिणी क्षेत्र अल मावासीमा थिए, जुन क्षेत्रमा पछिल्लो समय सुरक्षित क्षेत्र मानिएको थियो। गाजाको उत्तरपूर्वी क्षेत्र जाबालिया अन नाजलामा पनि इजरायली आक्रमण गरेको छ। त्यस आक्रमणमा कम्तीमा 10 जना प्यालेस्टाइनको मृत्यु भएको बताइएको छ। जाबालियाको एक घरमा आक्रमण हुँदा केही व्यक्तिको ज्यान गएको र केही घाइते भएका छन्। यसैबीच गाजाको केन्द्रीय क्षेत्र दिल अल बाहलमा गरिएको अर्को इजरायली आक्रमणमा मारिनेको संख्या 3 पुगेको छ। इजरायलले गाजामा पुनः भौमिक आक्रमणको तयारी थालेसँगै हमाससँग कतारमा युद्धविरामबारे वार्ता पनि पुनः सुरु भएको छ। उता गाजामा आक्रमण थप तीव्र पारिएको छ। यसैबीच बगदादमा फेला भएका अरब नेताहरूले गाजामाथिको इजरायली आक्रमण अन्त्य गर्न आह्वान गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेन युद्ध अन्त्यका लागि फोन वार्ता गर्ने बताएका छन्। सामाजिक सञ्जालमा ट्रम्पले सुरुमा अमेरिकी राष्ट्रपतिसँग वार्ता गर्ने र त्यसपछि युक्रेनी नेतासँग वार्ता गर्ने बताएका हुन्। दुवै देशका राष्ट्रपतिसँग वार्ता गरेपछि नाटोका नेतासँग वार्ता गर्ने ट्रम्पको योजना रहेको छ। ट्रम्पले पुटिनको उपस्थिति भए आफू पनि इस्तानबुलमा भएको रुस र युक्रेनको वार्तामा सहभागी हुने बताएका थिए। सो वार्तामा रुसी राष्ट्रपति उपस्थित भएनन्। पुटिन र ट्रम्प दुईजनाको वार्ताले मात्र युक्रेन युद्ध अन्त्यको सम्भावना भएको केही घण्टापछि ट्रम्पले यो वार्ताको प्रस्ताव राखेका हुन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सोमबार पुटिन र ट्रम्प बीच हुने फोन वार्ताका लागि तयार भइरहेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा यो वार्ताले युद्ध अन्त्य हुने विश्वास समेत व्यक्त गरेका छन्। क्रिस्टल प्यालेसले पहिलो पटक एफए कपको उपाधि जितेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीलाई 1-0ले हराउँदै प्यालेसले एफए कपको उपाधि जितेको हो। एबोरेची एजेले पहिलो हाफमा गरेको गोल प्यालेसलाई च्याम्पियन बन्न पर्याप्त रहे। एजेले 16औं मिनेटमा गोल गरेका थिए। म्यान्चेस्टर सिटीका लागि भने यस सिजन बिर्सन लायक बनेको छ। प्रिमियर लिगको उपाधि रक्षा गर्न नसकेको सिटी च्याम्पियन्स लिग र लिग कपमा पनि सफल हुन सकेको छैन। यो हारसँगै सिटी यो सिजन ट्रफी विहीन बनेको छ। प्यालेसले भने पहिलो पटक ठूलो उपाधि हात पार्न सफल भएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आज हुने पहिलो खेलमा राजस्थान रोयल्स र पन्जाब किङबीच खेल हुँदैछ। यो खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे जयपुरमा हुने भएको छ। राजस्थान 12 खेलमा 6 अङ्कसहित अङ्क तालिकाको 9 स्थानमा रहेको छ। 11 खेलमा 15 अङ्कसहित पन्जाब तालिकाको तेस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे दिल्लीमा हुने भएको छ। दिल्ली 11 खेलमा 13 अङ्कसहित अङ्क तालिकाको पाँचौं स्थानमा रहेको छ। समान खेलमा 16 अङ्कसहित गुजरात तालिकाको दोस्रो स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा गैराती लोयल च्यालेन्जर्स बेंगलुरु र कोलकाता नाइट राइडर्स बीचको खेल रद्द हुँदा कोलकाता प्लेअफ दौडबाट बाहिरिएको छ। बेंगलुरु अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।